Hello guys, welcome to my vlog. म चाहिँ अब विराटनगरबाट घर आइसकेँ नि त होइन। घरको हालत त यस्तो खराब रहेछ, यस्तो खराब। मामा मम्मीले भ्याउनुहुन्न नि त, अनि घर यस्तो फोहोर। आज म सरसफाइ गर्दैछु गाइज। यहाँ देख्न सक्नुहुन्छ यहाँको थालबटुको अवस्था, यहाँको यो र्याकको अवस्था त के के भइसकेछ, के के भइसकेछ, गाजाङ गिजिङ। ग्यास चुल्हा त्यस्तै फोहोर भइसकेछ। अनि यहाँनिर त्यस्तै यो हाम्रो यो यतातिर चाहिँ काँसको थालबटुको राख्छौँ, अनि यतातिर चाहिँ स्टिलको अनि कपहरू राख्छौँ नि त। यहाँ पुरै यो चाहिँ पुरै है धुलै धुलो क्या, यस्तो यो गाडी यही बाटो यहीँबाट हिँड्छ नि त, यही भित्ताबाट, अनि यस्तो धुलो भएर आज चाहिँ म अब यो सरसफाइ गर्नुपर्ने भयो। ए थालबटुको गाग्रीहरूको अवस्था यस्तो छ धुलोले पुरै। यहाँ त नामहरू लेखिन्छ हौ, लेख्यो भनेदेखि। त्यही भएर आज म अब यिनीहरूलाई सबै सरसफाइ गरेर मिलाएर देखाउँछु ल। फर्स्टमा त अब यसलाई मजाले पुस्नुपर्छ, धुलोहरूलाई झार्नुपर्छ, अनि अर्को पानीले पुस्नुपर्छ। अब आजको मेरो दिनभरिको काम यही हुन्छ गाइस। भाँडाकुँडाहरू माझ्न यति टाइम लाग्छ नि। त्यहाँ भिडियोमा हेर्दा थोरै देखेको होला भाँडाकुँडा, तर एकदमै धेरै छ हौ। म चाहिँ केही पनि नहालिकन यो के के पिताम्बर के के हाल्छ नि, तर हाम्रोमा छैन यस्तो भाँडा माझ्नुको लागि। म चाहिँ खरानीले माझ्दैछु। अहिले त मान्छेहरूले त हर्पिकले पनि माझ्दो रहेछ, तर त्यस्तो चाहिँ राम्रो हुँदैन अरे के पछि पछि। हामी चाहिँ स्पेसल खरानी मात्रै युज गर्छौँ, साबुन पनि छ र यस्तो भाँडालाई चाहिँ खरानी नै चाहिन्छ कि, अनि मात्रै टलक्कै टल्किन्छ। के छ अब यस्तो मिलाउने पालो। यताको पनि रेडी भयो। कस्तो छ?